मेरा यी दुईटा राजाहरू चाहिँ आए। राजाहरू ऊ त्यहाँ एउटा आयो। म चाहिँ अब यी दाउराहरू भेला पार्दैछु। भेला पारे। साह्रो छ, साह्रो छ। मेरो चाहिँ घर सबै लडाइदिएका छन् गाईले। के न वाक्क नलगा, जा माथि जा है। अहिले थुन्छु है म समातेर हौ, रिस नउठा नि मलाई। यो मेरो खोर्सानीका बिरुवा खानलाई, यो खोर्सानीका अरे कोपीका बिरुवा, कोपी बारीमा पस्छन् यिनीहरू। बिरुवा राखेको छु मैले, ड्याम्मै भइरहेछन्। कोपी रोप्ने बेला चढेछ यी नङ्ग्रे आयो। पुरा भोकै थियो नि हौ, भोकै। कान्छी पानी खायौ? बल्ल घुँडी आयो। पानी एकरै राखिदिएर चाहिँ खाइसकेछ। हेर दिदी दादा घाँस काकी खाइछिन्, तिमीलाई चाहिँ केले खायो? घाँस खाएको खाइछिन् दिदी र दादा। यी दुईटा चाहिँ आमासित गइरहेथे भोकै, बल्ल आज मात्रै अगाए पड्की। छोडिदिँदा त भोकै पो हुन्छ नि त। यहाँको बान्ने रहेछ त। हिँडेको हिँडै गर्छ घाँस नचिनेर, कुन खाउँ कुन खाउँ कुन खाउँ भन्दै बेलुका भोकले च्याट भएर घरमा आउँछन्। कान्छी अब त दिदी दादा हुनुहुन्छ, हेर खुसी भयो कि। अब मम्मी पनि आउने बेला भयो, अनि ओलन खानुपर्छ मम्मी आएपछि। बाख्रो देखेकै थिएन मेरा नानीले, आज मात्रै देख्यो बाख्रो। तेरो अहिले पछाएर यिनीहरू म लडाइदिन्छु एकै खेपमा। मेरो बच्चो चाहिँ कसरी खाँदैछ घाँस हेर्नु होला। यस्तो प्यारो गरेर राखेको थियो साला, 2 दिन पानी आएर गोठ लडाइदिएर मेरो नानीहरूको बिजोग पारेर भोकै पारेर। फेरि सानो बनाउनु पनि हुँदैन, ठुलो चाहिन्छ। अझै छेकको बारोहरू बनाएकै छैन। मातेर फेरि म खप्पर फुटाइदिएर कोपीतिर जा त। यहाँ हेर्नु अब मेरो कामी सबै मुढा एक जग्गा भेला पार्नु छ। पर बाँस थुपारेका छन्। ढाड दुखिरहेछ, साह्रो पर्न थाल्यो यहाँ बसेर गरी खान। खान सिका तिमी पनि दिदी दादासित। त्यो झिँगाले खाएर हुँदैन कालालाई। ल त सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला मेरो नानीलाई।